नमस्कार। आज भने यो तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिकाबाट यो भिडियो मैले देखाइरहेको छु। म्याङलुङ नगरपिता सञ्जय तुम्बाहाम्फेज्यूले देख्नुभएको जुन यो कृषि पर्यटनको एउटा सपना छ, त्यो मोडल चाहिँ आफ्नै घरमा प्रस्तुत गर्नुभएको छ। उहाँ चाहिँ अहिले स्वास्थ्य अवस्थामा एउटा समस्या आएको कारणले गर्दाखेरि जुन हिसाबमा उहाँले बोल्नुपर्ने हो त्यो चाहिँ अब ठ्याक्क भन्न सक्नुभएको छैन। उहाँको स्वास्थ्य अवस्था चाहिँ चाँडै सुधार रहोस् भनेर हामी शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि व्यक्त गर्दछौँ। अनि त्यसपछि यो कृषि मोडलको बारेमा उहाँको छोरा आशिष तुम्बाहाम्फे ले चाहिँ प्रश्न बनाउनु भएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो जीवन राई एग्रिकल्चर युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
हजुरले यो ठ्याक्क घर वरपर कस्तो चाहिँ बसौँ बसौँ लाग्ने किसिमको बनाउनु भएको छ यो कृषि पर्यटन सुहाउने, यो कसरी हजुरले यो एउटा कन्सेप्ट कसरी विकास गर्नुभयो र कसरी काम गर्नुभयो?
म पहिला नै अलिक कृषिप्रति आधारित मान्छे हुँ। त्यसले गर्दाखेरि वास्तवमा कृषिमा आधारित मान्छे भएको हुनाले म कृषिमा काम गर्ने क्षमता भएको मानिस भएको हुनाले यो मजुर, कलिच, तिथ्रा, लोका यी विभिन्न सागसब्जीहरू चाहिरहने र आफूलाई पनि विशेष गरेर अर्ग्यानिक खानेकुराहरू आवश्यक भएको हुनाले म विशेष गरेर मलहरू युजहरू नगरिकन आफूलाई उत्पादनहरूले खाने सक्ने चिजबिजहरू सागसब्जीहरू आफूलाई उत्पादन गरेर खाने भरपर्दो प्रयत्न गर्नेमा लागेको छु।
हजुर हजुर
अरू अरूभन्दा त यो नै उपयुक्त लागेको छ मलाई।
हजुर हजुर हुन्छ, धन्यवाद मेयर साहब, एकदमै। ल हजुर। परेवाहरू छ। यो नगरपालिका हो, म्याङलुङ नगरपालिका। यसको आडैमा छ मेयर नगर प्रमुखज्यूको घर, सञ्जय तुम्बाहाम्फे नगर प्रमुखज्यूको घर हो यो। त्यसपछि उहाँको यो घर वरपर चाहिँ सबै यस्ता खालका अब यो चराचुरुङ्गीहरू र माछा पालन, मौरी पालनको ठाउँहरू देख्न सकिन्छ।
यो काफलको बोट हो। यहाँ सबै अर्ग्यानिक हिसाबले यो फर्सी देखिन्छ। अनि यहाँ चाहिँ माछा छ, माछा विभिन्न रङ्गी बिरङ्गी माछाहरू छ। आधुनिक प्रविधिको मौरीको घर हो। यहाँ पछाडि चाहिँ परम्परागत खालको पनि छ। यता चाहिँ मयर पनि बसिरहेको छ, पुच्छर लामो। यो यहाँ चाहिँ तल दुईटा पोखरी छ। यो माछा यहाँ चाहिँ माछा छ। ल यो चाहिँ इस्कुसको यहाँ इस्कुस, यो चाहिँ मौसमी इस्कुस हो। यसको चाहिँ मुन्टा, जरा र इस्कुस खान मिल्छ। सबै अर्ग्यानिक उत्पादन हो। यो पछाडिपट्टि चाहिँ सिमी, मकै छ, सिमी छ। घर वरपर त बडो यो कृषि पर्यटन सुहाउने यो खालको यस्तो राम्रो छ। यो कन्सेप्ट चाहिँ कसको कन्सेप्ट हो आशिष सर?
धन्यवाद। सर्वप्रथम त यो विचार राख्नुभएको मेरो बुवा सञ्जय कुमार तुमाम्बे, अनि मैले यो कुरालाई चाहिँ अवलम्बन गरेको चाहिँ यो विषयमा पूर्वी पहाडी जिल्लाको तेह्रथुमको म्याग्लुङ नगरपालिकाभित्रको यो नगरपालिका वरिपरिको क्षेत्रमा चाहिँ यहीँ भएका उत्पादनहरू जस्तै गरी यहाँ कृषि आधुनिकीकरणको देख्न सक्नुहुन्छ, मकैहरूदेखि लिएर सिबीहरूदेखि लिएर यो सबै कुनै पनि युरिया प्रयोग नगरिकन उत्पादन गरिरहेको छ, जसले चाहिँ यहीँ भएका नागरिकहरू जस्तै आफूले पनि खानाको लागि पनि सहज रूपमा बाहिर किन्नु नपर्ने, पैसा बचत हुने र स्वास्थ्यमा पनि एकदमै राम्रो हुने, असर नगर्ने, यहीँ भएको विशेष गरी गाईको मल, सुँगुरको मल, कुखुराहरूको मल प्रयोग गरेर उत्पादन भएका फलफुल, त्यस पछाडि यहाँ भएका अन्नहरू र तरकारीहरू उत्पादनमा पनि लाग्नु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ विभिन्न तरिकाको कालिजहरू, आधुनिक रूपमा प्रयोग गर्न सक्ने कालिजहरू, बट्टैहरू, यो सबै कुराहरूले चाहिँ के हुँदो रहेछ भने मासुमा पनि हामी आत्मनिर्भर हुँदो रहेछौँ। भनेको बाहिर गएर कतैबाट पनि किन्नु परेन, जसले विभिन्न प्रकारका टेस्टहरू राम्ररी उत्पादन हुने र आफ्नै घर अगाडि घरमा पालेको कारणले गर्दाखेरि चाहिँ सहज रूपमा सहजताका साथ स्वस्थ र स्वच्छ सफा मासु खानु पाइँदो रहेछ।
हजुर
यो चाहिँ एकदमै राम्रो राख्नु भएको छ। र एउटा चाहिँ के पनि हुन सक्दो रहेछ भने पूर्वी पहाडी जिल्लाभित्रमा उत्पादन भएका विशेष गरी नस्पातीहरू, स्याउहरू चाहिँ अधिकांश ठाउँहरूमा यहाँबाट उत्पादन भएका कृषि आधुनिकीकरण रूपमा प्रयोग गरेर यसलाई चाहिँ शीत भण्डारमा प्रयोग गर्ने, जस्तै तेह्रथुम जिल्ला चाहिँ 2500देखि 2500को हाइटमा पर्छ। यहाँको अधिकांश लगभग लगभग 1200देखि 2700सम्मको हाइट पूर्वी पहाडीभित्रमा छ। यहाँ उत्पादन हुने भनेको तपाईँको सुन्तला, फलफुलमा सुन्तला र नस्पाती र आडु बखडाहरू, यिनीहरूलाई चाहिँ प्रयोग गरेर शीत भण्डारमा प्रयोग गरेर तराईका विभिन्न भूभागहरूमा लग्यो भने यहाँका युवाहरू, यहाँका उद्यमीहरू, कृषि व्यवसायीहरूले चाहिँ नगदै रूपमा चाहिँ उत्पादन गरेका तरकारीहरूलाई तल प्रशोधन लगेर निर्यात गर्ने हो भने आन्तरिक रूपमै यहाँ भएका यहीँ बसेका युवाहरू पनि स्वरोजगार हुने, आर्थिक उपार्जनको बाटो प्रशस्त मात्रामा हुने सम्भावना प्रचुर रहेको छ र अधिकांश रूपमा लाग्नु भएको छ। र केही जोसिला भएका युवा साथीहरू र विभिन्न क्षेत्रबाट लागेकाहरू, यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले लाग्नु भने उहाँहरूले आफ्नो सन्तानलाई यहीँ बसेर आफ्नै ठाउँमा बसेर आफ्नो सन्तान पढाउनको लागि, खानको लागि खर्चको आवश्यकता नपर्ने स्थिति देख्न सकिन्छ। यहाँ सम्पूर्ण रूपमा हेर्दाखेरि यो क्षेत्रमा देख्न सकिन्छ। अर्को विशेषता अर्को के पनि हुन्छ भने कृषिबाट उत्पादन भएको चिजलाई कृषिमा मात्रै प्रयोग गर्ने भन्दा पनि यहाँ भएका उत्पादन भएका फलफुलहरूलाई चाहिँ वाइनमा प्रशोधन गरेर वाइनको रूपमा रूपान्तरण गरेर वाइन बनाउने फ्याक्ट्रीमा पनि रूपान्तरण गर्न सकिन्छ। अनि त्यस्तै गरी यहाँका भएकाहरू, यहाँ भएका उत्पादन भएकाहरू मासु, विशेष गरी मासु, कालो बङ्गुरको मासुहरू धेरै नै फेमस छ। नेपालको काठमाडौँ उपत्यकादेखि लिएर तराईको मा भएका क्षेत्रहरूमा चाहिँ कालो बङ्गुरको मासुको डिमान्ड एकदमै माथि छ। काठमाडौँमा तपाईँ देख्न सक्नुहुन्छ 800 रुपियाँ केजी पर्छ। यहाँनिर नै आन्तरिक उत्पादन गऱ्यो भने 450 रुपियाँ हरेक घरमा यहाँनिर व्यापारीले 400 रुपियाँदेखि 450 रुपियाँ हालेर लानुहुन्छ। यसलाई आधुनिक रूपमा लगेर फार्मको रूपमा लगेर गर्ने हो भने यहीँ बस्ने युवाहरूले चाहिँ मनज्ञ रूपमा आम्दानी गर्नु सक्ने र मासुमा पूर्ण रूपमा आत्मनिर्भर हाम्रो देशै बन्नु सक्छ, यो ठाउँ पनि बन्नु सक्छ भन्ने पनि अब उहाँहरूलाई आग्रह गर्न चाहन्छु, सल्लाह पनि दिन चाहन्छु। र बाँकी रहेको विषयवस्तुहरू यहीँ भएको कृषिको रूपमा अब वन जङ्गल पनि छ, उत्पादन भएका वन जङ्गलहरू जस्तै यहाँ भएका उत्तिसहरू छन्, जो चाहिँ उत्तिसहरूको उत्पादनले चाहिँ यहाँ प्लाइवुडहरू फ्याक्ट्रीहरू बनाउने ठाउँमा मजाले त्यो काठ गएर मनज्ञ रूपमा आम्दानी गरेको अधिकांश कृषकहरू र को उहाँहरूको राय देख्न सकिन्छ यहाँनिर। त्यसले गर्दाखेरि गरौँ, आफ्नो ठाउँ आफै बनाउँ। हाम्रो ठाउँमा प्रशस्त सम्भावना छ। हाम्रो जस्तो देश विश्वकै सुन्दर सहर, प्राकृतिक रूपमा अत्यन्तै धनी देश, यो ठाउँलाई बनाउनलाई हामी जस्ता युवाहरू यो ठाउँमा बस्नुपर्छ। यहाँ भएका खराब प्रविधिहरूलाई हटाएर, ढिला सुस्तीहरूलाई हटाएर केही गर्नुपर्छ भन्ने भावना भएका युवाहरू बस्नुपर्छ। अगाडि रहेकाहरूलाई अझै आधुनिक रूपमा कृषिदेखि लिएर पर्यटनदेखि लिएर अरू अरू क्षेत्रमा विकास गरेर लानुपर्दछ। यहाँ भएका समस्याहरूलाई समाधान गरेर जानुपर्छ र केही गर्छु भनेर सुधारेर गर्छु र आफ्नै ठाउँमा हाम्रै देशमा गर्नुपर्छ भनेर बस्ने युवाहरूको सम्भावना हाम्रो देशमा अत्यन्तै धेरै छ। गर्ने इच्छा शक्ति बढाएर अगाडि बढ्नका लागि सम्पूर्ण युवाहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हुन्छ, धन्यवाद एकदमै। ल हजुरलाई धेरै धेरै धन्यवाद।